नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज फागुन महिनाको 6 गते मङ्गलबार। आजको बजार के कस्तो रह्यो छोटोमा बजारको समराइज गरौँ। आज बजार 12.68 अङ्क अर्थात् 0.46 प्रतिशतले बढेर 2740.59 बिन्दुमा बन्द भएको छ। 10 अर्ब 43 करोड बराबरको कारोबार भएको छ। 87वटा कम्पनीको मूल्य बढ्यो, 149वटा कम्पनीको मूल्य घट्यो भने 8वटा कम्पनीको मूल्यमा कुनै किसिमको परिवर्तन भएन। आजको टप गेनरहरू हेर्ने हो भने चाहिँ जिएलबिएसएल, इएनएल, डब्लुएनएलबी र जिएमएलआई आज पोजिटिभ सर्किट लाग्यो भने यसै गरी बढ्नेमा चाहिँ पिएचसिएल, एलआइसिएन, इएचपिएल, एचआरएल, रावा, एलबिबिएल, एलएलबिएस परेका छन्। आजको टप लुजरहरू पनि हेरौँ। एसएपिडिबिएल आज नेगेटिभ सर्किट लाग्यो। यसै गरी घट्नेमा चाहिँ बिडिसी, इडिबिएल, बिएनएल, जिआरडिबिएल, युएसएलबी, सिओआरबिएल, एनएफएस, सिक्लेस र जेएफएल परेका छन्। आज मूल्य परिवर्तन नहुने 8वटा कम्पनीहरूमा अपी, जेबिएलबी, मकर, एमबिएल, एनबिएल अनि प्रभु, एसजिएलआइसी र युएनएल परेका छन्। आजको बजारलाई चार्टमा हेर्ने हो भने बजार सुरुवातमा बढ्यो, एउटा हाई बनायो, त्यसपछि लो बनायो, अब त्यसपछि फेरि हाई बनायो, अब हायर हाई, हायर लो अनि हायर हाई बनाइसकेपछि फेरि यहाँनिर हायर लो पनि बनायो। त्यसपछि चाहिँ यसले हायर हाई बनाउन सकेन, लोवर हाई अनि अब अलिकति करेक्सन नै भएर बजारले चाहिँ अलिकति बढ्ने कोसिस गरेर थोरै अङ्कको वृद्धिसहित बजार बन्द भएको छ। आजको टप लगभग 2757मा पुगेको थियो। 2760 नियरमा पनि एउटा सर्ट टाइम फ्रेममा रेजिस्टेन्स देखिन्थ्यो। त्यो एरियालाई नजिक पुगेर त्यो एरियामा चाहिँ बजारले ब्रेकआउट दिन सकेन, त्यहीँबाट आज अलिकति करेक्सन आएको छ। बजारमा चाहिँ लगातार 2 दिनको वृद्धिपछि चाहिँ आज तेस्रो दिन अलिकति बढाएर प्रोफिट बुकिङ पनि भएको छ, तर समग्रमा बजार भने बढेको देखिन्छ। आजको सब इन्डेक्सहरू हेर्ने हो भने ब्याङ्किङ इन्डेक्स आज सामान्य प्रतिशतले बढ्यो अनि बढ्नेमा चाहिँ सबैभन्दा बढी बढ्नेमा आज अदर इन्डेक्स छ 3.68 प्रतिशतले भने, त्यसै गरी लाइफ इन्सुरेन्स 1.74%, इन्भेस्टमेन्ट 1.24 प्रतिशतको वृद्धि छ भने अरू चाहिँ हाइड्रो पावर र नन लाइफ, हाइड्रो पावर, नन लाइफ र ट्रेडिङ सेक्टर चाहिँ सामान्य प्रतिशतले बढेका छन्। घट्नेमा चाहिँ आज डेभलपमेन्ट ब्याङ्क, फाइनान्स, होटल 1% भन्दा बढीले घट्यो भने manufacturing, micro finance, mutual fund यिनी चाहिँ आज सामान्य प्रतिशतले घटेका छन्। घटाइमा पनि त्यति धेरै स्ट्रेन्थ चाहिँ खासै देखिएको छैन र बढाइमा पनि त्यस्तो किसिमको स्ट्रेन्थ देखिएको छैन, तर समग्रमा हेर्ने हो भने आज अलिकति प्रोफिट बुकिङ चलेको छ भन्ने चाहिँ देखिन्छ। घट्ने कम्पनीको सङ्ख्या चाहिँ बढेको छ। लगानीकर्ताहरूले चाहिँ आजको वृद्धिलाई अलिकति सदुपयोग गरेका छन्। यहाँनिर चाहिँ सामान्य प्रोफिट बुकिङ भएको छ भन्ने कुरा चाहिँ हामी अनुमान गर्न सक्छौँ। अब आजको बजारलाई हामी चार्टमा हेरौँ। आजको बजारलाई चार्टमा हेर्ने हो भने चाहिँ यो क्यान्डल हेर्ने हो भने अलिकति स्पिनिङ टप टाइपको क्यान्डल बनेको छ, थोरै इन्डिसिजन देखिन्छ। अब हिजोभन्दा आज अलिकति बढेर बन्द भएको छ, भोल्युम पनि बिस्तारै बढ्दो क्रममा छ। लगातार 3 दिनदेखि ग्रिन क्यान्डल बन्दै गर्दा भोल्युमहरू पनि बिस्तारै बढिरहेको छ। बजार बढ्दै गर्दा भोल्युम बिस्तारै बढ्ने गर्छ, यो अब स्वाभाविक नै देखिएको छ। आजको क्यान्डललाई मात्रै हेर्ने हो भने चाहिँ लगानीकर्ता धेरैजसो इन्डिसिजन नै छन् भन्ने देखिन्छ। बिस्तारै लगानीकर्ताहरू चाहिँ अब इन्ट्री पनि गरिरहेका छन्। अब अलिकति बढ्दै गर्दाखेरि यसलाई सदुपयोग गरेर प्रोफिट बुक पनि गरिरहेका छन् र अब इन्ट्री पनि गरिरहेका छन्। समग्र बजार हेर्दा चाहिँ एउटा पोजिटिभ नै सेन्टिमेन्ट देखिन्छ बजारमा चाहिँ। आजको बजारको इन्डिकेटर पनि हेरौँ। एमएसिडीबाट हेर्दाखेरि एमएसिडीले बाई सिग्नल भ्यालिड नै गरेको छ, हिस्टोग्राम झन् लामो भएको छ, ग्रिन बनेको छ। आरएसआई हेऱ्यो भने 65 यति बेला स्ट्रङ बुलिस जोनमा छ। एडीबाट हेर्ने हो भने चाहिँ यसमा अब बिस्तारै अकुमुलेसनै देखिरहेको छ। आज खासै अब अन्तिममा अलिकति सेलिङ चाहिँ प्रोफिट बुक चाहिँ भएको हो, तर त्यति धेरै डिस्ट्रिब्युसन देखिएको छैन। मनी फ्लो इन्डेक्सबाट हेर्दा पनि पोजिटिभ नै देखिन्छ। आज स्ट्रङ बुलिस जोनमा प्रवेश गर्दैछ, 61को लेभलमा छ। इन्डिकेटर वाइज पनि त्यति धेरै डराउनु पर्ने अवस्था चाहिँ बजारमा देखिएको छैन। रेजिस्टेन्स नजिकमा 2764को लेभल आज यो एरियाको नजिक नजिक पुगेको छ। हामीले हिजो नै भनिसकेका थियौँ कि भोलिको दिनमा चाहिँ अब अलिकति प्रोफिट बुक पनि हुनसक्छ यो 2760को एरियाबाट भन्ने कुराहरू भइरहेको थियो। आज चाहिँ यही नजिकबाट सप्लाई आएको छ र 2 दिन यसरी बजार बढिसकेपछि यो तेस्रो दिन चाहिँ सर्ट टर्म ट्रेडरहरूले प्रोफिट बुक गर्ने यो समग्र विगतलाई हेर्दा पनि देखिरहेको छ र आजको दिनमा पनि यो स्थिति चाहिँ देखिएको छ। यसैलाई 1 our time फ्रेममा पनि हेरौँ।
1 our time फ्रेममा हेर्ने हो भने पहिलो क्यान्डल बुलिस माराबुजु क्यान्डल बन्यो, त्यसपछिका तीनवटा क्यान्डल चाहिँ बेरिस क्यान्डल नै बनेको छ। अब अन्तिमको क्यान्डल हेर्ने हो भने एउटा डाउन ट्रेन्डमा अथवा करेक्सन आउँदै गर्दा ह्यामर टाइपको क्यान्डल बनेको छ। यो सपोर्ट जुन हिजोको 2725 यो रेजिस्टेन्स ब्रेकआउट पछि हिजो रिटेस्ट गर्यो अन्तिम क्यान्डलले भने आज फेरि योभन्दा माथि नै क्लोजिङ दिइरहेको छ, क्यान्डलहरू माथि नै बनेको छ। अन्तिमको क्यान्डल चाहिँ अलिकति ह्यामर टाइपको क्यान्डल बनेको छ, भोल्युम भने बढेको देखिन्छ, तर चाहिँ अझै पनि नेगेटिभ भइहाल्ने अवस्था भन्ने देखिँदैन। EMA 5 डेजभन्दा माथि नै क्लोजिङ दिएको छ क्यान्डलले र अर्को कुरा 2725 यो सपोर्टको लेभलभन्दा माथि नै बस्न सफल भएको छ। सर्ट टाइम फ्रेममा पनि त्यति धेरै डराइहाल्नुपर्ने अवस्था त देखिँदैन, तर अलिकति सेलिङ चाहिँ आएको छ भन्ने देखिन्छ। पछिल्लो 2 घन्टा चाहिँ अलिकति एमएसिडीको हिस्टोग्रामहरू मदिरो बनेको छ। अलिकति बाइङतिरको मोमेन्टम चाहिँ पछिल्लो 2 घन्टामा अलिकति कमजोर देखिएको छ। आरएसआई पनि थोरै घटेको छ, यो पनि अब अलिकति 73 को लेभलमा पुगेर तलतिर करेक्सन आएको छ। एडीबाट हेर्ने हो भने सर्ट टाइम फ्रेममा खासै डिस्ट्रिब्युसन देखिएको छैन, अकुमुलेसन नै छ। र मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने पनि अब यो अलिकति ओभरबर्ड जोनतिर पुगिसकेको थियो, लगभग 82 को एरियातिर, 82 83। अब यो एरियाबाट अलिकति सप्लाई आउने अब टाइम नै भएर आइरहेको छ, सप्लाई पनि त्यति धेरै डराइहाल्नुपर्ने अवस्था भन्ने देखिँदैन। अब सर्ट टाइम फ्रेममा पनि अलिकति चाहिँ प्रोफिट बुक भएको छ भन्ने देखिन्छ, तर किताहरू चाहिँ अकुमुलेसन नै छ, यहाँनिर सप्लाई आएको भने देखिएको छैन। अब बजारको सेन्टिमेन्ट चाहिँ समग्र हेर्दाखेरि पोजिटिभ नै देखिन्छ, तर हामीले चाहिँ अब अलिकति 2700 यो 60देखि 80को एरिया हामीले चाहिँ अब हेर्नुपर्ने हुन्छ। यो एरियामा कतिन्जेल बजार खेल्छ भन्ने कुरा हो होइन। अब यो एरियातिर अलिकति बजार साइडवेज हुन सक्ने सम्भावना पनि देखिन्छ। 2780सम्म पुग्नको लागि चाहिँ यहाँनिर अब थोरै अङ्कको यस्तै अब बढाइ घटाइ हुँदै अलिकति साइडवेज हुँदै यो एरिया टच गर्ला। अब अलिकति करेक्सन पछि अब यहाँबाट माथि गयो भने यो एरिया अब यही पटकमा करेक्सन हुँदै बिस्तारै यस्तै प्रोफिट बुक हुँदै अनि अलिकति हाई क्याप चल्दै गयो भने त अब यो 2780 2800को एरिया ब्रेक हुन सक्ने सम्भावना पनि देखिन्छ। अब होइन भने चाहिँ अलिकति फेरि अब यहाँ एक दुईवटा दुई तिनवटा क्यान्डल चाहिँ यही एरियातिर साइडवेज हुँदै तलमाथि हुन सक्ने सम्भावना पनि देखिन्छ। बिस्तारै इन्ट्री गरिरहेका छौँ, त्यति धेरै करेक्सन नआउला, धेरै डराउनु पर्ने अवस्था भने अहिले तत्काललाई देखिएको छैन, तर मेन कन्फर्मेसनको लागि त अब 2780को एरिया नै हामी वेट गरिरहेका छौँ, बिस्तारै इन्ट्री पनि गरिरहेका छौँ। अब धेरै तल नआउला, करेक्सन आइहाल्यो भने पनि यही 2725को लेभल जुन एउटा सर्ट टर्ममा रेजिस्टेन्स थियो, अब त्यसैलाई सपोर्ट बनाउन आउन सक्ने सम्भावना हुन्छ। त्योभन्दा धेरै तल अब नआउला अहिलेको सेन्टिमेन्ट हेर्ने हो भने। अब आइहाल्यो भने पनि अब तलतिर लगभग 2700 अनि 2670को एरिया छ नजिकमा। अब यसले चाहिँ अब हायर हाई हायर लो बनाएर अब अलिकति अप ट्रेन्ड लिएको छ। अब यही बिस्तारै करेक्सन हुँदै अथवा साइडवेज हुँदै बजारले चाहिँ अर्को हायर हाई बनाउने सम्भावना चाहिँ देखिन्छ। हेरौँ अब कस्तो मुभमेन्ट लिन्छ। समग्रमा बजारको अवस्था पोजिटिभ नै देखिएको छ यति बेला। अब यो 2760, अब यो 2780, अब 2800को एरिया चाहिँ अलिकति रेजिस्टेन्सका एरियाहरू छन्। यो एरियातिर चाहिँ हामी अलिकति सचेत हुँदै अब केही समय बजार साइडवेज हुन सक्छ, यो बिचमा हामी चाहिँ अब अलिकति ध्यान दिनुपर्ने एरिया चाहिँ रहेको छ। अब एग्रेसिभली इन्ट्री गर्नको लागि केही समय हामी वेट गर्छौँ, अलिकति बजारको कन्फर्मेसन नभइकन अब धेरै इन्ट्री गरिहाल्नुभन्दा पनि अब अहिलेसम्म इन्ट्री गरिसकेको स्टकहरूको चाहिँ हामी अब प्रोफिट बुक गर्नेतिर पनि हेर्न सक्छौँ यो 2780 2800को लेभलमा। अब इन्ट्री गर्नको लागि चाहिँ हामी अलिकति अब यो एरिया वेट गरौँ। अब एग्रेसिभली इन्ट्री गर्नको लागि अब स्टक वाइज हेरेर इन्ट्री गर्नको लागि अथवा मिड टर्म लङ टर्मको लागि इन्ट्री गर्ने हो भने नबढेका स्टकहरू अथवा करेक्सन आएर बसेका स्टकहरू, फन्डामेन्टली स्ट्रङ स्टकहरूमा त अहिले पनि इन्ट्री गर्न मिल्ने लेभलमै देखिन्छ। अब चाहिँ हजुरहरूको कमेन्ट लिन चाहेँ मैले। अब यो हिजोको भिडियोमा आएको कमेन्टहरूलाई मैले लिएर यो भिडियोमा समावेश गर्न प्रयास गरेको छु। केएसबिबिएल र एमएलबिएल बाई रेन्ज भन्नुभएको छ। केएसबिबिएल र एमएलबिएल यसको चाहिँ अहिले अलिकति इन्डिसिजन छ है। हुन अब यो EMA 20 डेजभन्दा माथि नै क्लोजिङ दिएको छ, तर यसले रेजिस्टेन्स फेस गरेर तलतिर आइरहेको छ। केएसबिबिएललाई इन्ट्री गर्नको लागि अलिकति वेट गर्नुपर्ने जस्तो देखिरहेको छ। 440, 430देखि 440को एरियातिर हजुरले चाहिँ इन्ट्री गर्नको लागि हेर्न सक्नुहुन्छ। अब यसको इन्डिकेटरहरू अलिकति नेगेटिभ देखिएको छ। अहिले तत्काल इन्ट्री गर्नको लागि सप्लाई आउँछ कि जस्तो चाहिँ देखिरहेको छ। मनी फ्लो इन्डेक्स पनि यति बेला नेगेटिभ देखिन्छ, अलिकति करेक्सन चलिरहेको छ कि जस्तो चाहिँ देखिन्छ, तर यो साइडै चलिरहेको छ। इन्ट्री गर्ने एरिया भनेको यही नै हो है। अब लगभग 430देखि 440को एरिया हेर्न सक्नुहुन्छ।
एमएलबिएल भन्नुभएको छ, एमएलबिएल पनि हेरौँ। यसलाई पनि इन्ट्री गर्नको लागि वेट गर्नु। 400को नजिकमा लगभग 390देखि 400को एरिया चाहिँ हेर्न सक्नुहुन्छ। अहिले यसमा पनि सप्लाई आएको छ। अब यो बियरिस इन्गल्फिङ टाइपको क्यान्डल बनेको छ, अझै सप्लाई आउने सम्भावना देखिन्छ। इन्डिकेटर वाइज पनि अलिकति नेगेटिभ देखिएको छ, अलिकति वेट गर्नु र इन्ट्री गर्नको लागि अब मिड टर्म लङ टर्मको लागि राख्नुहुन्छ भने 390देखि 400को एरिया हेर्न सक्नुहुन्छ। एमएनबिबिएल र एसपिएल भन्नुभएको छ। एमएनबिबिएल पनि अब मिड टर्म लङ टर्मको लागि राम्रै स्टक हो, हाई क्याप स्टक हो। इन्ट्री गर्नको लागि वेट गर्नु। अब अलिकति आज क्यान्डल अलिकति इन्डिसिजन पनि छ, अब बियरिस क्यान्डल पनि बनेको छ, तर अलिकति अब प्लसमै देखिन्छ, हिजोको भन्दा माथि नै क्लोजिङ दिएको छ। रेड क्यान्डल बनेको भए पनि यो चाहिँ अब प्री ओपनको कारणले गर्दाखेरि यहाँनिर रेड क्यान्डल बनेको छ। इन्ट्री गर्नको लागि केही समय वेट गर्नु। अब यो चाहिँ लगभग 370 76 छ, इन्ट्री गर्ने एरिया यही नै हो, 360देखि 70को एरिया हेर्न सक्नुहुन्छ। तर अहिले यति बेला चाहिँ अलिकति इन्डिसिजन देखिएको छ यसमा चाहिँ। अब सेन्टिमेन्ट चाहिँ यसको डिस्ट्रिब्युसन देखिरहेको छ एडीबाट हेर्दा, तर अरू इन्डिकेटरहरूमा चाहिँ अलिकति पोजिटिभ सिग्नल चाहिँ दिएको छ, बिस्तारै पोजिटिभ हुन लागेको छ कि जस्तो चाहिँ देखिन्छ। एमएसिडीले पनि बाई सिग्नल दिएको छ। यसमा चाहिँ अब अलिकति मिड टर्म लङ टर्मको लागि राख्छु भन्नुहुन्छ भने चाहिँ इन्ट्री गर्न मिल्छ है। अब आजको क्यान्डल हेर्दाखेरि चाहिँ अब तत्काल इन्ट्री गरिहाल्ने डिसिजन भने दिएको छैन, तर इन्ट्री गर्ने लेभल भनेको लगभग 360देखि 70को एरियातिर पाउनुभयो भने मजाले इन्ट्री गर्नुभयो हुन्छ। मिड टर्म लङ टर्ममा चाहिँ यसको राम्रै हुने अवस्था देखिन्छ। 390 पहिलो रेजिस्टेन्स छ, त्यसपछि माथि गयो भने त अब 410 अनि गएर 420, त्यसपछि 430 यो चाहिँ रेजिस्टेन्सका लेभलहरू छन्। मिड टर्मको लागि चाहिँ राम्रै हुन्छ, इन्ट्री गर्ने लेभलको नजिकमै देखिन्छ। एसपिएल भन्नुभएको छ। एसपिएललाई अब आजको क्यान्डल हेर्दाखेरि अलिकति सेलिङ प्रेसर चाहिँ आएको छ, ग्रिन क्यान्डल बनेको भए पनि अलिकति अब यो इन्डिकेटर वाइज पनि हेर्दाखेरि चाहिँ यसमा अब साइडवेजै देखिन्छ, सप्लाई पनि छ, अकुमुलेसन पनि छ। अब हेर्दाखेरि चाहिँ समग्रमा चाहिँ अलिकति अकुमुलेसन नै छ भन्ने देखिन्छ एडीबाट हेर्दाखेरि। मनी फ्लो इन्डेक्स अहिले यति बेला अलिकति नेगेटिभ देखिएको छ। यहाँनिर ग्रिन क्यान्डल बन्दै गर्दाखेरि चाहिँ अब अलिकति सप्लाई आएको छ भन्ने चाहिँ देखिन्छ। आरएसआई थोरै पोजिटिभ हुन लागेको हो कि जस्तो चाहिँ देखिन्छ। अब कन्फर्मली अब इन्डिकेटरले स्पष्ट सिग्नल भन्ने दिएको छैन, तर यो ट्रेन्ड लाइनलाई सपोर्ट बनाएर यहीँभन्दा माथितिर क्लोजिङहरू बनिराखेका छन्। अब यसले अप ट्रेन्ड लिन्छ कि जस्तो चाहिँ देखिन्छ। अब यसको अवस्था हेर्ने हो भने चाहिँ 4 लाख यसको पब्लिक सेयरको हिस्सा, 2026 2 महिना 10 गते प्रमोटर अनलक हुने डेट छ, अलिकति परै देखिन्छ। यो फन्डामेन्टली पनि ठिकै छ। अब 94को नेटवर्थ अनि इपिएस 4को देखिन्छ। ओभर भ्यालुड चाहिँ हो यो कम्पनी, अब लो क्याप भएकै कारणले चाहिँ अब यसको मूल्य माथि नै पुगेको छ। अझै पनि स्विङ लिन सक्ने सम्भावना त देखिन्छ, सपोर्टको लेभलको नजिकमै छ। अब यो ट्रेन्ड लाइनभन्दा तल आयो भने त अब यो 970तिर सपोर्ट छ, यो एरियातिर आयो भने चाहिँ मजाले लिन मिल्छ। एउटा स्विङ चाहिँ यसमा राम्रै आउन सक्छ। 1050 अनि 1100को यसको पहिलाको रेजिस्टेन्सहरू छन्, त्यसलाई पनि ब्रेकआउट दियो भने अब अल टाइम हाई बनाउँछ। लिन मिल्ने एरियाको नजिक नजिकमा छ, अलिकति तलतिर हेर्न सकिन्छ यसलाई चाहिँ 970देखि 980को एरिया चाहिँ आयो भने इन्ट्री लिन सकिन्छ एसपिएल। एससिएलबिएसएलको सेल टार्गेट भन्नुभएको छ। यसमा चाहिँ अलिकति आज चाहिँ सेलिङ आएको जस्तो देखिन्छ है। क्यान्डल चाहिँ अब स्पिनिङ टप टाइपको क्यान्डल छ। हुन त यो रेजिस्टेन्सभन्दा माथि नै छ, यो चाहिँ अब यसले सपोर्ट बनाउन नजिकमा पनि आइपुगेको छैन। इन्डिकेटर वाइज हेर्दाखेरि अब एडीमा अकुमुलेसन नै देखिएको छ। आज थोरै सप्लाई आएको भए पनि त्यस्तो नेगेटिभ सिग्नल भने देखिएको छैन। अब मनी फ्लो इन्डेक्समा अलिकति साइडवेज देखिन्छ। अब यसमा चाहिँ अलिकति अब विचार पुर्याउनु पर्ने के छ भन्दा भोलिको क्यान्डल हेर्नु पर्यो। योभन्दा तल 1230 भन्दा तलतिर आयो भने चाहिँ अब यसमा अलिकति करेक्सन आउन सक्छ। यो एरियाभन्दा तल लाग्यो भने चाहिँ छ भने प्रोफिट बुक गर्न सकिन्छ, होइन भने योभन्दा माथि छन्जेल चाहिँ अब यसलाई होल्ड गर्न सकिन्छ। 1350तिरको अर्को टार्गेट हुन्छ योभन्दा माथितिर चाहिँ। त्योभन्दा माथि गयो भने त पछिको मुभ हेरेर अनि विचार गर्न सकिन्छ। लो क्याप मध्येकै हो, 14,69,000 पब्लिक सेयरको हिस्सा छ। फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस 22को छ, नेटवर्थ 133, एनपिएल 2को छ। अब अलिकति पिभी रेसियो त 9को देखिन्छ, ओभर भ्यालु त हो, तर माइक्रो फाइनेन्स का अब स्टकहरूमा चाहिँ मूल्य सबैको यस्तै किसिमको छ। लो क्याप मध्येको फन्डामेन्टली पनि ठिकै छ। यो चाहिँ अब अलिकति होल्ड गर्नुभयो भने अझै एउटा स्विङ चाहिँ आउन सक्छ जस्तो लाग्छ मलाई। 1350तिरको टार्गेट राख्न सक्नुहुन्छ।
तर यो 1230 भन्दा तल लाग्यो भने चाहिँ यहाँनिर प्रोफिट छ भने सर्ट टर्ममा बुक गर्नुभए पनि हुन्छ। एनआरएमको बारेमा केही भनिदिनुहोस् न भन्नुभएको छ। एनआरएम साइडवेज छ, 590 भन्दा तल नलागेसम्म चाहिँ अब यसमा डराउनु पर्ने अवस्था भने देखिँदैन। अब योभन्दा तल लाग्यो भने चाहिँ अब हामी अलिकति केही समय वेट गर्छौँ इन्ट्री गर्नको लागि, 550तिरको एरिया वेट गर्छौँ। अब होइन भने चाहिँ साइडवेज खेलिरहेको छ, यसले अप्पर ब्रेकआउट दिन सक्ने सम्भावना छ। मुभ त राम्रो लिइसकेको हो। अहिले चाहिँ अब यसमा एडीबाट हेर्दाखेरि अब सर्ट टर्ममा चाहिँ प्रोफिट बुक भएको जस्तो देखिन्छ अलिकति। यो यसरी अकुमुलेसन भएको हो कि त सबै सप्लाई आएको त छैन यहाँ। अब मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि पनि 78को लेभलमा चाहिँ पुगेको छ, 80 नियर। योभन्दा अगाडि त 94मा पुगेर करेक्सन आएको रहेछ, 78मा छ अहिले पनि। यति बेला अब साइडवेज छ, यहाँनिर सप्लाई छ अथवा प्रोफिट बुक भइरहेको छ भन्ने चाहिँ देखिन्छ। 43,53,000 पब्लिक सेयरको हिस्सा, सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस -1को छ, नेटवर्थ 87 रुपियाँ। फन्डामेन्टली त्यति राम्रो स्टक चाहिँ देखिँदैन, तैपनि अब यो लो क्याप मध्येकै भन्नु पऱ्यो 43 लाख। अनि अब यसमा चाहिँ मुभ आउन सक्छ जस्तो लाग्छ मलाई। अब 590 भन्दा तल लाग्यो भने चाहिँ अब प्रोफिट छ भने सर्ट टर्ममा बुक गर्नुभयो भने हुन्छ। इन्ट्री गर्नको लागि यही एरिया वेट गर्नु होला, योभन्दा तल आउँछ यहीँबाट माथि जान्छ, त्यो हेरेर हामी अब बिस्तारै 590को नजिकतिर चाहिँ इन्ट्री गर्न सक्छौँ। अब 619 अब योभन्दा अगाडिको अल टाइम हाई छ, अब त्यसलाई ब्रेकआउट दिने सम्भावना चाहिँ छ। अब अप्पर ब्रेकआउट दियो भने त अथवा माथि गयो भने त अब अलिकति माथि जाला। 600 650 619 पहिलाको हाई छ, 650 700को एरियासम्म पुग्न सक्छ। अहिले साइडवेज छ, अब इन्ट्रीको लागि चाहिँ लगभग यही 590को एरिया हेर्न सकिन्छ। Thank you for good analysis भन्नुभएको छ, धन्यवाद। गुड एनालाइसिस बहिनी भन्नुभएको छ, धन्यवाद। गुड एनालाइसिस, धन्यवाद हजुरलाई पनि। जिआइएलबीको बाई जोन म्याडम भन्नुभएको छ, जिआइएलबी हेरौँ। जिआइएलबीको बाई जोन चाहिँ 1400को नजिकमा हेर्न सक्नुहुन्छ है। अब यसलाई चाहिँ आज सप्लाई आएको छ, अलिकति वेट गर्नु होला। 1380देखि 1400को एरिया चाहिँ हेर्न सक्नुहुन्छ बाई जोन यसको चाहिँ। यो पनि लो क्याप मध्येको, अहिले अलिकति यसको इन्डिकेटरहरू ओभरबट जोनमा पुगेको छ, करेक्सन आउने सम्भावना चाहिँ देखिन्छ, अलिकति तल आउन सक्छ। अब 1300तिरै आयो भने त झन् राम्रो। अब लगभग 1380देखि 1400को एरियातिर चाहिँ पार्सियल्ली इन्ट्री लिन सक्नुहुन्छ। त्योभन्दा पनि तल आयो भने अब अलिकति एभरेजिङ गर्ने गरी ब्याकअप राखेर यो एरियातिर चाहिँ बिस्तारै इन्ट्री लिन सक्नुहुन्छ। लो क्याप मध्येको 18,57,000 पब्लिक सेयरको हिस्सा, सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 38को छ, नेटवर्थ 200, एनपिएल 4को, पी रेसियो 37, पिबी 7। अब यो फन्डामेन्टली पनि स्ट्रङ मध्येको स्टक छ, लो क्याप मध्येको अझै पनि मुभ चाहिँ यसमा आउन सक्छ, जाने ठाउँ बाँकी नै छ, तर अलिकति इन्ट्रीको लागि चाहिँ अलि तल वेट गर्नु होला। अनि लगभग 1380देखि 1400को एरियातिर कस्तो रियाक्सन गर्छ यहाँनिर अलिकति पार्सियली इन्ट्री गर्न सकिन्छ। योभन्दा पनि तल 1300को नजिकमा पाइयो भने चाहिँ अब मजाले इन्ट्री गरेर अलिकति मिड टर्मको लागि राख्न सक्नुहुन्छ। साहस भन्नुभएको छ, साहसमा चाहिँ अहिले इन्ट्री गरेर मिड टर्मको लागि चाहिँ राख्न सकिन्छ जस्तो लाग्छ है मलाई। इन्ट्री गर्ने लेभलमै छ, 500को नजिकमै हो यसलाई इन्ट्री गर्ने भनेको। फन्डामेन्टली राम्रै छ, हाई क्याप हो, 3 करोड 78 लाख पब्लिक सेयरको हिस्सा हो। अब फन्डामेन्टल त इपिएस 37को 178 नेटवर्थ छ, राम्रो स्टक छ। यति बेला चाहिँ अब इन्ट्री गर्ने लेभलमै छ यो, पी रेसियोको हिसाबले पनि अन्डर भ्यालु नै देखिन्छ। मिड टर्म लङ टर्म अब दुवै टाइम फ्रेमको लागि चाहिँ यो उपयुक्त छ जस्तो लाग्छ मलाई। अहिले पनि अब आर्थिक वर्ष 80-81को मुनाफाबाट 8% बोनस दिइसकेको छ। इन्ट्री गर्ने लेभलको नजिकमै छ है। अब यो 500को नजिकमा रहेर मजाले इन्ट्री गर्न मिल्छ, तर अहिले चाहिँ सप्लाई चलिरहेको छ, मनी फ्लो इन्डेक्सबाट फेरि अलिकति पोजिटिभ देखिरहेको छ भने चाहिँ लगानीकर्ता बिस्तारै यसमा पनि इन्ट्री गरिरहेका छन् भन्ने चाहिँ देखिन्छ। तर डिस्ट्रिब्युसन चाहिँ डिस्ट्रिब्युसन नै देखिएको छ एकदम। अब यो साइडवेज टाइपको छ, इन्ट्री लिने एरियाको नजिकमै छ। अहिले चाहिँ अब 500को नजिकतिर, योभन्दा तल पाउनु भयो भने बेस्ट। जे होस् 500को एरियामा चाहिँ हामी यसलाई इन्ट्री लिन सक्छौँ। भेरी नाइस भन्नुभएको छ, धन्यवाद। साहस र वरुण भन्नुभएको छ, साहस भर्खरै मैले भनिहालेँ। वरुण हेरौँ, वरुण पनि आज सपोर्टबाट माथि फर्किन खोजिरहेको छ, तर यसले चाहिँ अलिकति हायर प्राइस रिजेक्सन गरेको छ। यहाँनिर पनि सप्लाई अझ सकिएको छैन कि जस्तो चाहिँ देखिरहेको छ। एडीबाट हेर्दा पनि सप्लाई नै देखिएको छ, मनी फ्लो इन्डेक्सबाट पनि त्यस्तै देखिएको छ, नेगेटिभ एरियातिर सिधै झरिराखेको छ।
एमएसिडीले पनि सेल सिग्नल दिइरहेको छ। आज अलिकति बढ्दै गर्दा भोल्युम खासै आएको छैन। फन्डामेन्टल्ली यो ठिकै हो, लो क्याप मध्येकै पर्छ। 53,58,000 पब्लिक सेयरको हिस्सा। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 10 को छ, नेटवर्थ 116, पी रेसियो 47। फन्डामेन्टल्ली ठिकै छ। यसको चाहिँ ग्रोथ रेट त माइनसमा छ, तैपनि अब अहिले हेर्दाखेरि चाहिँ अब अरूभन्दा बेटर देखिन्छ। यो मूल्यमा ठिकै छ। यसलाई चाहिँ अब इन्ट्री लिनको लागि चाहिँ अहिले सपोर्टकै नियरमा छ। अब यो 470 भन्दा तलतिर आयो भने चाहिँ अब अलिकति तल आउला। 450देखि यो 460को एरियातिर हामी यसलाई चाहिँ इन्ट्री लिनको लागि चाहिँ हेर्न सकिन्छ यो एरिया पायो भने। होइन यहीँबाट माथि लाग्ने स्थिति देखियो भने पनि अब यो एरियातिर भोलि हेरेर आजको क्यान्डलभन्दा माथि नै क्लोजिङ दियो भने त्यो सेन्टिमेन्ट हेरेर गर्न सकिन्छ। तर अलिकति डिस्ट्रिब्युसन चाहिँ सिधै चलिरहेको छ, त्यो कारणले गर्दाखेरि तत्कालै एक दुई दिनको यसको सेन्टिमेन्ट वेट गरेर इन्ट्री लिँदा राम्रै होला जस्तो देखिन्छ। एलआइसिएनको सेल टार्गेट भन्नुभएको छ। एलआइसिएनको सेल टार्गेट अब आज यसले एउटा रेजिस्टेन्स ठ्याक्कै ब्रेकआउट दिएको छ। अब त यो अलिकति माथि जाला जस्तो छ है। यो हेर्नुहुन्छ भने अब पहिलेको तपाईँसँग छ भने चाहिँ लगभग अब 1340तिर एउटा टार्गेट राख्न सक्नुहुन्छ पहिलो टार्गेट। त्योभन्दा नि माथि जाने सम्भावना भयो भने त 1500 अनि 1600सम्मको टार्गेट राख्न सक्नुहुन्छ। फर्स्ट टार्गेट तपाईँले 1340तिर हेर्न सक्नुहुन्छ। गुड एनालाइसिस भन्नुभएको छ, धन्यवाद। अनि भीम सरले मलाई लभ रियाक्ट पठाउनु भएको छ, धन्यवाद हजुरलाई। म्याम जिएमएफबिएसको एनालाइसिस गरिदिनु न भन्नुभएको छ। जिएमएफबिएस हेरौँ। यसको चाहिँ अलिकति इन्डिसिजन छ है। अब यो अहिले त 1919मा रहेछ ट्याक्कै मूल्य पनि। यो रेजिस्टेन्स ब्रेकआउट पछि एउटा बुलिस माराबुजु क्यान्डल बन्यो, फेरि अब आज चाहिँ अलिकति सेलिङ आएको छ भन्ने देखिन्छ। भोल्युम त घटेको छ सेलिङ आउँदै गर्दाखेरि। एमएसिडीले बाई सिग्नल नै दिइरहेको छ। एटीबाट हेर्दाखेरि चाहिँ अब बिस्तारै अकुमुलेसन सुरु हुन लागेको हो कि जस्तो चाहिँ देखिएको छ, तर त्यति अब अकुमुलेसन भएको भने देखिँदैन। आरएसआई चाहिँ थोरै आज घटेको छ, मनी फ्लो इन्डेक्स भने पोजिटिभ देखिन्छ। माइक्रो फाइनेन्सको अब जुनसुकै स्टकमा पनि अहिले चाहिँ अकुमुलेसन सुरु हुन लागेको हो कि जस्तो चाहिँ देखिरहेको छ। यसको चाहिँ फन्डामेन्टली हेर्ने भने 4,85,000 पब्लिक सेयरको हिस्सा। अब यो लो क्याप मध्येकै हो। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 16को छ, नेटवर्थ 132, एनपिएल 4को छ, पी रेसियो 121। अब ठिकै छ फन्डामेन्टली पनि, अब राम्रै मध्येको स्टक छ। मूल्य त महँगो नै हो, तैपनि अब लो क्याप मध्येको अब यो मूल्यमा चाहिँ ठिकै मूल्यमा देखिन्छ। इन्ट्री लिनको लागि चाहिँ अब यसको अलिकति तलतिर वेट गरौँ, 1870 थोरै तल। अब भोलिको मुभमेन्ट हेरौँ कि चाहिँ यसले अब यो 1970लाई ब्रेकआउट दियो भने फेरि इन्ट्री लिन पनि सकिन्छ, एउटा मुभ राम्रै आउन सक्छ। अब 2327 यसको रेजिस्टेन्सको लेभल छ अथवा यो बेलाको टप देखिन्छ यहाँनिर। होइन भने चाहिँ अब भोलिको मुभमेन्ट हेरेर सकेसम्म चाहिँ अब 1870 अब यो 1900 भन्दा तलैतिर इन्ट्री लिने प्रयास गरियो भने यो मिड टर्ममा यसको पनि राम्रै होला जस्तो लाग्छ मलाई चाहिँ। लो क्याप मध्येको हो, यसको फन्डामेन्टल पनि ठिकै छ, लगभग 2200-2300 चाहिँ यो पुग्न सक्ने सम्भावना देखिन्छ। यो चैत्रसम्म 3000 गर्छ कि नै भन्नुभएको छ। अब यो त बजारले देखाउने कुरा भयो। मैले हेर्दाखेरि चाहिँ अब अहिले यो 3000 झ्याप्पै कट्ला जस्तो चाहिँ लाग्दैन मलाई। 2850 2900तिर फेरि अलिकति करेक्सन आउन सक्ने सम्भावना पनि देख्छु। कट्यो भने त धेरै राम्रो, तर मेरो विचारमा चाहिँ यो चैत्र एक महिनाभित्र 3000 कट्ने सम्भावना अलिकति न्यून नै देखेको छु। एमसिएचएल बाई रेन्ज भन्नुभएको छ, एमसिएचएल हेरौँ। एमसिएचएल बाई रेन्ज अब अझै अलिकति वेट गर्नु होला। अब आज पनि इन्डिसिजन देखिन्छ, साइडवेजमै क्यान्डलहरू इन्डिसिजन बनिरहेको छ। सिधै यसमा चाहिँ अब डिस्ट्रिब्युसन देखिरहेको छ, सबै इन्डिकेटर नेगेटिभ छन्। यो चाहिँ लो क्याप मध्येको हो, 10,85,000 पब्लिक सेयरको हिस्सा। 2026 4/12मा चाहिँ यसको प्रमोटर अनलक हुने डेट छ। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस -38, नेटवर्थ 28को छ। यो स्टकमा त म सजेस्ट गर्दिनँ। अब रिस्क लिन चाहनुहुन्छ भने अब इन्ट्री लेभल अलिकति वेट गर्नु। अहिले यति बेला चाहिँ इन्डिसिजन क्यान्डलहरू बनिरहेको छ, सप्लाई देखिरहेको छ। अब यो जत्तिकै फन्डामेन्टल स्ट्रङ स्टकहरू अब यो रेन्जमा अरू पनि होलान्, अरूतिर सिफ्ट गर्नुभयो भने राम्रै होला जस्तो लाग्छ। फन्डामेन्टली स्ट्रङ छैन, रिस्क लिनुहुन्छ भने चाहिँ अब इन्ट्री गर्नको लागि अलिकति तलतिर वेट गर्नु। 650, अब 600को नजिकमा हो यसको सपोर्ट इन्ट्री लेभल त। अब यो मुभमेन्ट हेरेर अलिकति तलतिर चाहिँ यसलाई हेर्नु होला है। 630-40को एरियातिर हेर्न सक्नुहुन्छ रिस्क लिने हो भने।
अब भोलि होटल र बढेको हाइड्रो लगायतमा पहिरो जान्छ, रिजेक्टेड क्यान्डल बन्छ नै होला सिस्टर भन्नुभएको छ। अब रिजेक्टेड क्यान्डल त अब आज बनेन, तर इन्डिसिजन क्यान्डल बनेको छ। पहिरो चाहिँ पक्कै पनि जान्छ, किनभने बजार चाहिँ अब स्ट्रङ बुलिस जोनमा छैन होइन। अब त्यो कारणले गर्दाखेरि बजारमा चाहिँ अब 2 दिन 3 दिनको वृद्धिपछि नर्मल्ली प्रोफिट बुक हुनु स्वाभाविकै हो। हामीले पनि त्यही अनुमान गरेका छौँ होइन। अब अहिले सिनारियो पनि त्यस्तै देखिएको छ। अब आज अलिकति प्रोफिट बुक चाहिँ भएको छ बजारमा, तर चाहिँ अब रिजेक्टेड नभइकन अलिकति क्यान्डल चाहिँ इन्डिसिजन बनेको छ। धन्यवाद तपाईँलाई यो कमेन्टको लागि। बिबिसी किन्दा हुन्छ त म्याम अहिले भन्नुभएको छ। अब बिबिसीको चाहिँ कुरा बुझ्न गाह्रो छ सर, अब किनभने अब बेला बेला मुभ लिइरहेको छ। अब यो रेन्जमा लिएर अब सर्किट लाग्यो भने यसरी सर्किटमा नि लागिरहेको छ होइन। लिन मिल्ने जोनमै छ, योभन्दा धेरै तल नआउला। अब यसको सेन्टिमेन्ट हेर्ने हो भने, योभन्दा अगाडिको सेन्टिमेन्ट हेर्ने हो भने चाहिँ, तर चाहिँ अब यसको भित्री कुराहरू के के छ होइन, अब त्यो कुराहरू सुन्दाखेरि चाहिँ अब इन्ट्री लिनलाई अलिकति अब रिस्क पनि छ, तर चाहिँ अब हेर्दाखेरि चाहिँ लिन मिल्ने जोनमा चाहिँ देखिन्छ। यो सपोर्टकै लेभलमा छ। अब यसको रिपोर्टहरू त केही पनि देखिएको छैन, एनालाइसिस गर्न पनि अब यसको अवस्था त्यस्तै छ। इन्ट्री लिनुहुन्छ भने, रिस्क लिनुहुन्छ भने अब यो एरियातिर इन्ट्री लिने लेभलै हो जस्तो लाग्छ मलाई। अब योभन्दा माथि चाहिँ यसले एउटा अप ट्रेन्ड त लिएला, यही एरियाबाट स्विङ लिएला। अनि 6200 मलाई लाग्छ यो एकचोटि चाहिँ 7000 फेरि टच गर्नुपर्ने हो, तर 7000 नपुगे पनि अलिकति माथि 6000को नियरमा चाहिँ फेरि पुग्न सक्छ, 400-500को मूल्य वृद्धि हुनसक्छ। रिस्क लिनुहुन्छ भने लिने एरियाको नजिकमै छ। राम नेपाल सरको आज कुनै स्टक बाई गरेँ तर 250 किता हो बाई गरेको, तर त्यो अलग अलग किता भएर बाई भयो 4 भागमा। त्यस्तोमा के हामीहरूले कमिसन कुन हिसाबले गर्ने होला? 50,000 माथिको कारोबारले टुक्रामा गरेर आएको पाइयो त भन्नुभएको छ। यसको चाहिँ छुट्टा छुट्टै नै कमिसन लाग्छ है। तपाईँको त्यो डिपी चार्ज भन्ने हुन्छ एउटा 25 रुपिसको, त्यो चाहिँ एक दिनमा एउटा मात्रै लाग्ने गर्छ। त्यो बाहेक अरू चार्ज चाहिँ तपाईँको जतिवटा ट्रान्जेक्सन भयो त्यसमा चाहिँ फरक फरक लाग्ने गर्छ। त्यो चाहिँ पर्सेन्टेजको हिसाबले हुन्छ, त्यो हिसाबले चाहिँ तपाईँको लाग्छ है। मान्छेले कतिको ख्याल गर्नुभएको छ कुन्नी भन्नुभएको छ, सायद यही कमेन्टको त्यो बाँकी भाग त्यहाँनिर आएको होला। राम्रो लाग्यो चेली भन्नुभएको छ, धन्यवाद। एचएलबिएसएल बाई गर्दा कस्तो होला त सिस भन्नुभएको छ। एचएलबिएसएल हेरौँ, अहिले वेट गर्नु होला। यसलाई अब 1000को नजिकतिर 1020देखि 1030को एरियातिर इन्ट्री गर्नको लागि हेर्न सकिन्छ। अहिले सप्लाई चलिरहेको छ, वेट गर्नु। अब बियरिस इन्गल्फिङ क्यान्डल बनेको छ, सप्लाई देखिरहेको छ, अलिकति तलतिर वेट गर्नु, अहिले हतार नगर्नु इन्ट्रीको लागि एचएलबिएसएल चाहिँ। Thank you भन्नुभएको छ, thank you हजुरलाई पनि। मिड क्यापको लागि न्यू इन्ट्रीको लागि 3-4वटा स्क्रिप्ट भनिदिनु त म्याम, कुनै पनि सेक्टरबाट भन्नुभएको छ। मिड टर्मको लागि भन्नुभएको होला, यहाँनिर मिड क्यापको लागि देखिरहेको छु मैले, न्यू इन्ट्रीको लागि भन्नुभएको छ। अलिकति इन्सुरेन्स सेक्टरबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ है। अब यो मिड टर्मको लागि हेर्नुहुन्छ भने तपाईँ अब अलिकति हाई क्याप मध्येका हेर्नुभयो भने मिड टर्ममा राम्रै होला जस्तो देखिरहेको छु। जस्तै इन्सुरेन्सबाट एचएलआई हेर्न सक्नुहुन्छ, एसआरएलआई हेर्न सक्नुहुन्छ, आइएलआई हेर्न सक्नुहुन्छ, एएलआइसिएल हेर्न सक्नुहुन्छ। तपाईँले लाइफबाट मजाले रोजी रोजी लिन सक्नुहुन्छ। अनि त्यसपछि गएर माइक्रो फाइनेन्सबाट हेर्न सक्नुहुन्छ, जेबिएलबी छ अझै पनि, अनि एएलबिएसएल देखिन्छ, त्यसपछि गएर एमएसएलबी पनि देखिन्छ होइन। अब तपाईँ हाइड्रोबाट हेर्नुहुन्छ भने एमइएन हेर्नु, अब यस्तो छन् धेरै नै स्टकहरू, तपाईँले चाहिँ अब छानेर आफ्नो तरिकाले हेरेर आफूले एनालाइसिस गरेर स्टकहरू चाहिँ पिक गर्न सक्नुहुन्छ। एनएमएफबिएस र नेस्टो कस्तो होला भन्नुभएको छ। मैले एनएमएफबिएस अघि हेरिसके जस्तो लागेको थियो, तैपनि फेरि हेरौँ ल। एनएमएफबिएस अहिले वेट गर्नु होला। अब अलिकति इन्डिकेटर बिस्तारै पोजिटिभ हुन्छ कि जस्तो चाहिँ देखिएको छ। सस्तो त सस्तो भइसकेको छ यो 1365 एउटा साइडवेज पछि यसले एउटा क्यान्डल अप ट्रेन्डमा अब अलिकति यो क्यान्डल इन्डिसिजनै देखिएको छ। अहिले यति बेला अलिकति वेट गर्दा राम्रो होला यसलाई चाहिँ इन्ट्रीको लागि। 1365 चाहिँ लगभग 1310देखि अब 1300 20-30को एरियासम्म चाहिँ अलिकति हेर्न सकिन्छ कि भोलिको मुभमेन्ट हेर्नु। अब अहिले रेजिस्टेन्स नियरमा छ, यहीँनिर साइडवेज खेल्न सक्छ। 1375लाई ब्रेकआउट दियो भने पनि हेर्न सक्नुहुन्छ होइन, इन्ट्री लिन सकिन्छ, रिस्क लिन होइन भने चाहिँ अलिकति यसको चाहिँ सेन्टिमेन्ट त्यति धेरै स्ट्रङ देखिएको छैन। अब यो मिड क्याप मध्येको 39 लाख पब्लिक सेयरको हिस्सा छ। इपिएस 32को छ सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार, नेटवर्थ 219, एनपिएल 3को। फन्डामेन्टली स्ट्रङ नै छ। अहिले लिएर मिड टर्मको लागि राख्नुहुन्छ भने पनि राम्रै छ, तर इन्ट्री लिनको लागि भोलिको सेन्टिमेन्ट हेर्नु अलिकति तल आउँछ कि सकेसम्म 1300को नजिकमा पाइयो भने चाहिँ त्यो बेला हेर्न सक्नुहुन्छ। अर्को नेस्टो भन्नुभएको छ। नेस्टोको पनि सपोर्टबाट माथि फर्किन खोजिरहेको छ, इन्डिसिजन क्यान्डल बनिरहेको छन् लगातार 2 दिन। यसको रिपोर्ट चाहिँ धेरै नै खस्किएको छ। अब यो यतिको रिपोर्टको यो स्टकमा तपाईँले हेर्नुभन्दा यो भन्दा बेटर चाहिँ रिपोर्टहरू भएका स्टकहरू अरू छन्। इपिएस 53को माइनस, डिपिएस अहिले त अब रिजर्भबाट होला प्लसमा 32 देखाइरहेको छ। नेटवर्थ 253, एनपिएल 16को छ, पी रेसियो माइनस। अब त्यसो राम्रो स्टक थियो अघिल्लो वर्षसम्म भने अब अहिलेको यसको रिपोर्ट हेर्दाखेरि चाहिँ एकदमै खस्किएर आएको छ। पब्लिक सेयर जम्मा 8,41,000 लो क्याप मध्येको, तर योभन्दा बेटर स्टकहरू यो मूल्यमा छन्, अरू स्टकहरूतिर हेर्नुभयो भने पनि हुन्छ। यसमा होइन मन परेको छ तपाईँले इन्ट्री नै लिन चाहनुहुन्छ भने चाहिँ अब 2300को नजिकतिर रहेर हेर्न सक्नुहुन्छ। 2300 अब अलिकति तल आइहाल्यो भने 2250 अनि 2300तिर हेर्न सक्नुहुन्छ। एसटिसी बाइजोन भन्नुभएको छ। एसटिसी बाइजोनमै छ है यो अहिले यति बेला। अब करेक्सन पछि लो बनाएर अब यसले चाहिँ अलिकति अपट्रेन्ड दिइरहेको छ, बाइजोनमै देखिन्छ। अब 5200देखि यो 5000 अब 320को एरिया अथवा 5300 भित्रमा चाहिँ अब यसलाई इन्ट्री गर्न मिल्छ। रेजिस्टेन्स नजिकै यसलाई ब्रेकआउट दियो भने अलिकति माथि जाला होइन। अब यसले चाहिँ लगभग 5700सम्मको स्विङ एउटा सर्ट टर्ममा पनि दिन सक्छ। त्यसपछि 6000 लिन मिल्ने जोनमै छ, लगभग 5300 भन्दा तलै रहेर इन्ट्री गर्न पाउनुभयो भने बेस्ट बाई पोइन्ट हुनेछ। एचआरएल र सर्वोत्तम कतिमा बेच्ने भन्नुभएको छ। यो दुवै अलिकति मिड टर्मलाई राख्नुभयो भने हुन्छ है। अब एचआरएलले पनि आज राम्रो मुभ दिएको छ, 1060 यसको चाहिँ रेजिस्टेन्स छ, प्रोफिट छ भने चाहिँ 980तिर तपाईँले पार्सियल्ली प्रोफिट बुक गर्न पनि सक्नुहुन्छ, किनभने यहाँ एउटा ट्रेन्ड लाइन छ यहाँबाट, किनभने हाई क्याप स्टक हो, अलिकति प्रोफिट भएपछि यहाँनिर निस्किने सम्भावना पनि हुन्छ पहिलाको लगानीकर्ताहरू। यो एरियामा कस्तो रियाक्सन गर्छ त्यो हेरेर विचार गर्नु होला। यसलाई ब्रेकआउट दियो भने 1050 सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। होइन यही एरियाबाट सेलिङ आउन लाग्यो भने चाहिँ पार्सियली भए पनि प्रोफिट बुक गर्नुभयो हुन्छ लगभग 970को एरियातिर। 3 करोड 12 लाख पब्लिक सेयरको हिस्सा, सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 11को, नेटवर्थ 161, पी रेसियो 79, ग्रोथ रेट अलिकति प्लसमै देखिन्छ। अब यसले यो वर्ष बोनस दिएको छैन। फन्डामेन्टली ठिकै छ, अब नयाँ कम्पनी पनि हो, अब अलिकति हाई क्याप स्टक चाहिँ हो। यसको मुभमेन्ट चाहिँ राम्रो देखिएको छ है यति बेला। मिड टर्मको लागि राख्नुभयो भने चाहिँ अब यो राम्रै हुने देखिन्छ। अब इन्डिकेटरहरूले पनि पोजिटिभ सिग्नल दिइरहेको छ। एडीबाट हेर्दाखेरि चाहिँ बिस्तारै आज चाहिँ अकुमुलेसन देखिन्छ, तर सर्ट टाइम फ्रेममा चाहिँ तपाईँले यो 970देखि 80को एरियातिर चाहिँ एउटा सप्लाई आउन सक्छ। यो एरियातिर चाहिँ सतर्क रहनुहोला अथवा ख्याल गर्दै गर्नुहोला। सर्वोत्तमको मुभ नै आएको छैन, अब यसलाई चाहिँ अलिकति मिड टर्ममा राख्नुभयो भने राम्रै हुन्छ जस्तो लाग्छ मलाई। यो कतिमा बेच्ने भन्नुभएको छ? अब 860तिरको एरिया चाहिँ अथवा 850को एरिया रेजिस्टेन्सको लेभल छ। यहाँबाट अब कस्तो रियाक्सन गर्छ, योभन्दा माथि गयो भने अलिकति माथितिरको टार्गेट राख्न सक्नुहुन्छ 950तिरको। यसले चाहिँ अब अलिकति मिड टर्ममा राख्नुभयो भने राम्रै मुभ लिन्छ। अहिले तत्कालको लागि सर्ट टर्ममा चाहिँ यसको लगभग 850देखि 60तिर चाहिँ एउटा रेजिस्टेन्सको लेभल छ, यो हेर्दै गर्नुहोला। सेन्टिमेन्ट हेर्ने हो भने अब बिस्तारै बाई सिग्नल आउँछ कि जस्तो चाहिँ देखिएको छ। अहिले त्यति नेगेटिभ भइहाल्नुपर्ने अवस्था भने देखिएको छैन। अब यसको मुभमेन्ट हेर्नु होइन, अब सेल टार्गेट चाहिँ अलिकति मिड टर्मको लागि राख्नुभयो भने 950तिरको टार्गेट सेट गर्न सक्नुहुन्छ। हेलो म्याम, मलाई रावाको फुल एनालाइसिस गरिदिनु न भन्नुभएको छ। रावा रावा चाहिँ अहिले होल्ड गर्नु होला। अब आज अलिकति हायर प्राइस रिजेक्सन भएको छ अथवा यहाँनिर प्रोफिट बुक चाहिँ भएको छ। अब अहिले यति बेला इन्ट्री गर्नको लागि चाहिँ अलिकति रिस्क नै देखिन्छ, किनभने ओभरबट जोनतिर पुगिसकेका छन् इन्डिकेटरहरू। एडीमा अकुमुलेसन नै देखिएको छ। यसमा इन्ट्रीको लागि चाहिँ एउटा करेक्सन वेट गर्नु, यदि छ भने चाहिँ होल्ड गर्नु। अब अलिकति माथि आज भोल्युमसहित कारोबार चाहिँ भएको छ, भोलिको क्यान्डल कस्तो बन्छ त्यो हेरेर डिसिजन लिनुपर्ने हुन्छ। अब चाहिँ छ भने अलिकति मुभमेन्ट चाहिँ हेर्दै गर्नु होला, प्रोफिट बुकतिर सचेत रहँदै गर्नु होला है सर्ट टर्ममा चाहिँ। वरुण हेरिदिनु न भन्नुभएको थियो, वरुण मैले अघि पनि हेरेँ, फेरि पनि हेरौँ। वरुण चाहिँ अलिकति इन्ट्री गर्नको लागि वेट गरौँ जस्तो चाहिँ देखिरहेको छ है। यो चाहिँ लो क्याप मध्येकै हो, हुन त यसमा मुभ आउन सक्छ, तर अहिले अलिकति करेक्सन पछि यो सपोर्टबाटै आज अलिकति इन्भर्टेड ह्यामर टाइपको क्यान्डल त बनेको छ, लिने मिल्ने एरियाकै नजिकमा छ। अब अलिकति पायो भने 450तिरको एरियातिर पाउनुभयो भने चाहिँ इन्ट्री लिन मिल्छ, होइन यहीँबाट अपट्रेन्ड लायो भने पनि अब बिस्तारै इन्ट्री लिन पनि मिल्छ। यो लो क्याप मध्येको अलिकति मिड टर्ममा यसको राम्रै होला जस्तो देखिन्छ, तर चाहिँ अहिले यति बेला सप्लाई देखिरहेको छ यसलाई, त्यही भएर इन्ट्री लिनको लागि चाहिँ केही समय होल्ड गर्नुहोस् भनेको मैले। इन्ट्री गरिहाल्नु हतार गर्नुपर्ने जस्तो देखिएको छैन सप्लाई देखेको भएर, तर सपोर्टबाटै फर्किन लागेको छ। भोलिको मुभमेन्ट हेरेर यसमा पनि बिस्तारै इन्ट्री लिन सकिन्छ, सकेसम्म अब 450को नजिकतिर हेर्नु होला। राइट सेयर लिस्टिङ पछि एलइसी कतिसम्म झर्ला भन्नुभएको छ, यसको बेस्ट प्राइस बाई प्राइस कति होला भन्नुभएको छ। अब अहिले ठ्याक्कै यति नै हुन्छ भन्न त सकिँदैन। अब यो मूल्य भनेको अब यसको रिपोर्ट पनि माइनसकै देखिन्छ यति बेला। अब यसको अवस्था चाहिँ अब अलिकति अहिले नेगेटिभ नै देखिएको छ, यसमा अब बिस्तारै सप्लाई आएको छ कि जस्तो चाहिँ देखिन्छ। अब यसको बेस्ट पछिल्लो समयतिर अब राइट सेयर लिस्टिङ पछि चाहिँ यसको मूल्य अब अलिकति अझै तल पनि आउन सक्ने सम्भावना देखिन्छ, किनभने अब यसमा सप्लाई बढ्दैछ, सप्लाई बढिसकेपछि अहिले पनि यहाँनिर सप्लाई दिइरहेको देखिन्छ। अब यसको पछिल्लो प्राइस त अब यही नै हो, 190को रेन्जतिर, यही रेन्जतिर बस्ला जस्तो लाग्छ है मलाई, योभन्दा तल चाहिँ नआउला। अब अहिले बजार बुलिस ट्रेन्डमै छ, अहिले चाहिँ अब बियरिस ट्रेन्ड पक्कै पनि लिँदैन। यो एरियातिर चाहिँ एकचोटि टच गरेर 190को नजिकतिर आएर अब फेरि फर्किन सक्ने सम्भावना चाहिँ रहन्छ। त्यति धेरै खराब पनि छैन कम्पनीको रिपोर्ट हेर्दाखेरि चाहिँ ठिकै होला। अब आगामी रिपोर्टहरू सुधारिएर आउन पनि सक्छ। यसमा चाहिँ अब फन्ड भएपछि अब यसमा राम्रै प्रोग्रेस पनि हुनसक्छ मलाई लाग्छ। अब यो अहिले चाहिँ यति बेला निस्किँदा राम्रै होला जस्तो लाग्छ। अब तलतिर राइट सेयर लिस्टिङ पछि चाहिँ अब 190को हाराहारीतिर आएर त्यसपछि बिस्तारै फेरि मुभ लिन सक्छ अलिकति बुलिस ट्रेन्डमा चाहिँ, मेरो विचार हो। यो हुन पनि सक्छ, अब नहुन पनि सक्छ होइन। अब तर चाहिँ मैले हेर्दाखेरि चाहिँ त्यस्तो देख्छु। हिजोको भिडियोमा गर्नुभएको कमेन्टहरूको चाहिँ रिप्लाई दिने प्रयास गरेँ। यो भिडियो हजुरहरूको लागि शेयर किनबेचको लागि चाहिँ सिफारिस होइन। यदि कुनै शेयर किनबेच गर्दै हुनुहुन्छ भने आफ्नो थप अध्ययन गर्नुहुन म विनम्र अनुरोध गर्दछु। शेयर बजार जोखिमको क्षेत्र हो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको पनि अपेक्षा गर्दछु। साथै च्यानलमा पहिलो पटक भिडियो हेर्दै अनि सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गरेँ। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।